नमस्कार सबैजनालाई। आज म दाची बनाउनु, यो हामीले जुन दाची बनाउँदाखेरि हामीले सबै थोक काटेर अनि रेडी पारेर डाइरेक्ट पानीमा पकाउँछौँ नि त। तर आज मैले बनाउने चाहिँ अर्कै प्रकारको हो। म कसरी बनाउँछु तपाईँलाई देखाउँछु। राम्रो फर्स्ट टु लास्ट हेरिदिनु होला। अब मैले बनाउने खालको दाचीमा चाहिँ पहिला तेल यसरी तताउनुपर्छ र तेल तातेपछि तपाईँले यो प्याज र अनि लसुन हाल्नुपर्छ यसरी। अनि यसलाई मजाले चलाएर यो एक प्रकारको गन्ध आउँछ, डढे खालको गन्ध आउँछ, तर डढाउनु चाहिँ हुँदैन। यो प्याजको कलर पनि अनि यो लसुनको कलर पनि रातो रातो खालको हुन्छ। अब यहाँ हेर्नु होला, अब यसको कलरहरू चेन्ज हुँदैछ। अब यो ठिक्क भएको छ। अब यसमाथि तपाईँले यो चाना आलु मजाले काटेको हुन्छ, यो अलिक ओभानो पारेर यसरी लगाउनु होला। लगाएपछि अब यसलाई मजाले चलाउनु होला। यसलाई अहिले फाल्टु सब्जी मिसाउनु पर्ने छ भने, आलुसँग फाल्टु मिसाउनु छ भने अहिले त्यसलाई मिसाइ नहाल्नु होला। अब यो एकछिन कमसेकम यसलाई 3 मिनटदेखि लिएर 5 मिनटसम्म आलुसँग मात्रै भुट्नु होला मजाले यसरी। त्यहाँनिर आलु पाके पाके भएको जस्तो एउटा हुन्छ, आलुको त्यो नर्मल उसको कलरभन्दा अलिकति अर्को कलर चेन्ज हुन्छ। त्यतिखेर चाहिँ अर्को सामानहरू हाल्नुपर्छ, यहाँ अरू सब्जी कुनै हाल्नु छ भने। अब यहाँ हेर्नु होला, हाम्रो यो आलुको कलर अलिक चेन्ज भएको छ। यो पहिला जुन मैले फर्स्ट काट्दाखेरि हालेको र अहिले एकछिन पकाएर हालेको अलिकति अन्तर भएको छ, हेर्नु होला यहाँनिर। यसमाथि अब तपाईँले अरू थोक जुनै कुरा मिसाउँदा मिल्छ। मैले जस्तो अब अहिले ग्रिन मटर मिसाएँ, यो ग्रिन मटर जस्तो यसको बदली तपाईँहरूले अरू कुनै पनि मिसाउनु मिल्छ। मैले किन पहिला आलु हालेर अरू मिसाउने सामानहरू पछाडि हालेको भन्दा चाहिँ यो आलु चाहिँ अलिकति राम्रोसँगले कोही बेला पाक्दैन र सबै थोक एकैचोटि हाल्यो भने अरू पाक्छ अनि आलु राम्रो पाक्दैन र युनिफर्म हुँदैन र अलिक मिठो हुँदैन भन्नाले आलु चाहिँ पहिला पकाएर अनि चाहिँ अरू हाल्दाखेरि चाहिँ ठिक्कसँगले पाकेको हुन्छ भरे लास्टमा। अब मैले यहाँ बन्दाकोपी हाल्दैछु। यो बन्दाकोपी अलिक बेसी मात्रामा छ र त्यस कारणले म यसलाई बन्दाकोपी दासी भनेर बताउँदैछु। र यो बन्दाकोपी दासी अब यो यहाँनिर मैले आलु, मटर, बन्दाकोपी हालेँ र लास्टमा बन्दाकोपी हालेको चाहिँ बन्दाकोपी र आलु टमाटर के अरे यो सबै सँगै पाक्छ भनेर मैले यसरी हालेको। अब यहाँ हेर्नु होला, यसलाई मजाले चलाएर चाहिँ 3 मिनटदेखि 5 मिनटसम्म राख्नुपर्छ। मैले यहाँ सबै थोक हालेर अब यसलाई मैले चलाएर चटक्कसँगले यसरी पारेँ। अब यसलाई यहाँनिर खासै हो भने यहाँनिर के भन्नु, अब जिरा मसला, हल्दी अनि नुन ह्यान त्यान धेरै थोक हाल्नु पर्थ्यो, तर यो दाची हुनाले मैले मसला चाहिँ हालिनँ। अब दाची यो नुन चाहिँ म हाल्दैछु। नुन चाहिँ अब कति चाहिने आफै अड्कल गरेर हाल्नु होला यसरी। अब मैले यहाँ मसलाहरू जिरा पाउडर, पड्काउने मसला अनि अरू थोक अन्य कुराहरू मसलाको आइटम नहालेको कारण चाहिँ यो चाहिँ मैले दाची बनाएको हुनाले र यो कसरी दाची हुन्छ भन्नुहुन्छ भने चाहिँ भरे म यसलाई मजाले बनाइसकेर म बनाउँदै लाँदाखेरि दाची बनाएर र म तपाईँहरूलाई देखाउँछु। नभए युजुअली हामीले दाची बनाउँदा सबै थोक हालेर पानी हालेर बसाउँछौँ र भरे पाक्ने पाक्ने बेलामा दाची हाल्छौँ। तर यो चाहिँ अर्कै प्रकारको र यो यसले मिठो टेस्ट र मजाको दाची बनाउँछ यसले चाहिँ। यो कोपीको अलिकति पानी निक्लिन्छ, त्यस कारणले अहिले यसलाई एकछिन छोपिदिउँ। मैले पानी हालेको छुइनँ, एक थोपा पनि पानी हालेको छुइनँ। यो जस्तो सब्जीको पानी निक्लिन्छ त्यस्तै त्यतिकै मात्रै छ। यो अलिकति रहोस् यिनीहरू, किन कोपीको अलिक पानी आउँछ। र अब त्यो सकेर एकछिनबाट यहाँ हामीले यो मैले गाईको छुर्पी लिएको छु यहाँ, अनि यहाँ अमुल चिज छ र टमाटर यहाँ 2 पिस हालेको छु मैले, किनकि यहाँनिर कोपीको दासी हुनाले अलिक गुलियो हुन्छ कि भनेर मैले गुलियो अलिक काट्नुको लागि 2 पिस राखेको छु। तर तपाईँहरूले योभन्दा कम्ती र बेसी पनि युज गर्नु सक्नुहुन्छ कोपीको दासीमा। अब खोलौँ, खोल्दाखेरि अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो निकै यसको पानी हराएर ड्राई भइसकेछ। अब यहाँनिर टमाटर हालौँ। टमाटर हालेर टक्कसँगले छोपेर तपाईँले देख्नुहुनेछ यो कपको अलिकति पानी, कमसेकम यो एउटा सानो कप छ यत्रो कपको तपाईँले आफ्नै अन्दाजको हिसाबले मैले चाहिँ यहाँ 1.5 कप हालेँ। अब त्यसलाई यत्तिकै छोपिदिनु होला, नचलाइकन। यो जब यो टमाटर अलिक मजाले पाकुन्जेल यत्तिकै राखिदिनु होला। छोपिदिएँ मैले यसरी। यहाँ हाम्रो टमाटर पनि पाकिसकेको छ है, तर मेरो यो राम्रो आएन, किन बाफले गरेर होला, यो अलिकति भिडियो राम्रो आएन, माफ गरिदिनु होला। अब यहाँ हाम्रो हालेको टमाटर पाकिसकेको छ। अब यसमाथि गाईको छुर्पी हालौँ मजाले। यो गाईको छुर्पी हो, मजाले मिलाएर सबैतिर पुग्ने हिसाबले यसरी मजाले हालौँ। अब यो खास चिज यसरी यसरी हाल्दा हुन्थ्यो, तर यो मेरो अब कोपीको दाछी भएर सबैमा युनिफर्म लाग्दैन होला भनेर मैले यसरी मिलाएर सबैतिर घुमाएर चुडाएर सबैमा युनिफर्मको लाग्नुको लागि यसरी मैले सबैतिर हाल्दैछु, यसरी काटेर चुडाएर। अब फेरि यसलाई एकछिन छोपौँ। यो अब मैले खोल्दैछु र अब यहाँ हेर्नु होला, यो चिज पनि र अर्को त्यो यो गाईको छुर्पी पनि मजाले यो लागिसकेको छ। अब यसलाई मजाले चलाएर मजाले चलाउँ र यसलाई सबैतिर युनिफर्मली मिसाउने कोसिस गरौँ, सबैतिर लाग्ने हिसाबले। यसरी मैले मजाले सबै चलाएर मजाले यहाँ मिक्स गरेँ। अब यो रेडी भएको जस्तै हो। यहाँनिर खास अलिक खोर्सानी पनि हाल्नु पर्थ्यो, टमाटर हालेको समयमा खोर्सानी हाल्नु मिल्थ्यो, तर मैले खोर्सानी हालिनँ किनभने बच्चालाई हुँदैन भनेर। अब यो लास्टमा तपाईँले के गर्नुपर्छ भने मैले अलिकति घिउ लिएको छु यहाँ। यो खारेको घिउ हो, नुहाउने घिउ भए पनि हुन्छ र खारेको घिउ भए पनि हुन्छ। यो राखेर लगाएर ठक्कसँग तपाईँले छोपिदिने, यसरी छोपिदिने। अब यो भएको मेरो यो घिउ पनि बिलिसकेछ। र मैले किन घिउ लगाएँ त भन्दाखेरि मैले घिउ लगाएको कारण चाहिँ मान्छेले भन्छ नि बन्दाकोपीको दाछी मिठो हुँदैन, गनाउँछ भन्छ नि। यो घिउ लगायौँ भने चाहिँ यसले गनाउनु पनि हराउँछ र यसले एक प्रकारको टेस्ट पनि दिन्छ। अब मेरो दाछी पाकिसकेको छ, म निकाल्दैछु र यसलाई छोपेर ठक्कसँगले छोपेर अनि यो मेरो यो पनि अफ गर्दैछु र धन्यवाद। अब यसरी अरू कुनै सब्जी पकाएको तपाईँहरूलाई हेर्नु चाहनुहुन्छ र सिक्नु पनि चाहनुहुन्छ भने मलाई भनिदिनु होला। म कुनै दिन पकाएर फेरि देखाउने छु हजुरलाई। धन्यवाद, स्टे सेफ।